नमस्कार, म डाक्टर प्रदीप पाण्डे। आज एउटा अलिकति थ्योरिटिकल विषयवस्तु जस्तो के हो इन्ट्युसन भनेको, हैन? हामी प्राय गफ गरिरहेका हुन्छौँ, कुरा गरिरहेका हुन्छौँ र कति साथीहरू, कति व्यक्तिहरूले चाहिँ भविष्यमा के हुन सक्छ अथवा एकछिनपछिको समय के हुन सक्छ, घटना के घट्न सक्छ भनेर पहिले प्रेडिक्ट गर्न सक्ने क्षमता हामीमा भन्दा ती व्यक्तिहरूमा, सर्टेन व्यक्तिहरूमा हामी देख्छौँ। अब साइकोलोजीको पर्सपेक्टिभबाट अथवा कार्ल जङको प्रिन्सिपलबाट चाहिँ इन्ट्युसनलाई उसले कसरी एक्सप्लेन गर्नुभएको छ उहाँले, म त्यो विषयमा भन्न गइरहेको छु। इन्ट्युसन भनेको चाहिँ कोही मान्छेले यस्तो हुनसक्छ भनेर प्रेडिक्ट गर्ने भविष्यको बारेमा र त्यो ठ्याक्क मिल्ने, त्यो घटना घट्या छैन, त्यो परिस्थिति भएको छैन, तर त्यो उसले ठ्याक्कै मिलाउन सक्छ। अनि उसले भन्छ कि मैले भनेको जस्तो गरेको भए यहाँ फाइदा हुन्थ्यो नि अथवा यस्तो हुन्थ्यो नि भनेर उसले भन्न सक्छ। कसरी भन्न सक्छ त्यो मान्छेले भन्दाखेरि चाहिँ एउटा सेन्सेसन भन्ने टाइप हुन्छ। सेन्सेसन भनेको चाहिँ तपाईँको सेन्सरी अर्ग्यान्स, आँखाले, कानले, नाकले, होइन, छालाले, यो सेन्सरी अर्ग्यान्सहरू, फाइभ सेन्सरी अर्ग्यान्सले चाहिँ फिल गर्ने कुरा अथवा चिजहरूलाई क्लियरली देख्न सक्ने एट the moment, होइन, being very very conscious enough। तर त्यो जति कन्सियस भए पनि त्यो कन्सियसनेसभन्दा पावरफुल कहिलेकाहीँ इन्ट्युसन भइदिन्छ। किनभने त्यो इन्ट्युसन जसको पावरफुल छ, स्ट्रङ छ, उसले के गरिदिन सक्छ भने त्यो बिचको लिङ्कहरू, जस्तै गरेर भविष्यमा के घटना घट्न सक्छ भन्ने कुरा पास्टलाई, प्रेजेन्टलाई र भविष्यलाई हेरेर उसले त्यो चेन लिङ्क गरिदिन सक्छ, इन्टरमिडिएट लिङ्कहरू कनेक्ट गरेर भविष्यमा यो हुनसक्छ भनेर प्रेडिक्ट गर्न सक्छ र त्यो करिब करिब प्रोभाबिलिटीभन्दा बढी मिल्छ। त्यो झुक्किएर एकचोटि मिल्ने होइन कि त्यो बारम्बार मिलिरहन्छ उसको कुराहरू, उसले भनेका कुराहरू मल्टिपल टाइम मिलिरहन्छ, होइन? उसले त्यो होल चेन अफ एसोसिएसन चाहिँ लाई व्यवस्थापन गर्न सक्छ र यसैलाई चाहिँ हामीले इन्ट्युसन भनेर भनिन्छ। र यो पर्सेप्चुअल क्यापेसिटी भनेको एकदमै पावरफुल पर्सेप्चुअल क्यापेसिटी हो। यसले चाहिँ तपाईँलाई भविष्यको प्रेजेन्ट मोमेन्टको प्रेडिक्ट गर्नका लागि तपाईँलाई एकदमै धेरै सहायता पुग्छ। कति मान्छेको इन्ट्युसनल क्यापेसिटी एकदमै खतरा हुन्छ भने कसैको चाहिँ यो अलिकति कमजोर हुन्छ, होइन? जसको इन्ट्युसनल क्यापेसिटी कमजोर छ उसको चाहिँ सेन्सेसनल पावर चाहिँ अलि बढाउनु पर्ने हुनसक्छ। कसैको चाहिँ सेन्सेसनल भनेको चाहिँ त्यो सेन्सरी अर्ग्यान्सबाट मात्रै गर्न सक्ने, तर कति चाहिँ बियोन्ड त्यो जान सक्छन्, त्योभन्दा माथि फ्युचरमा गएर, है। यो कारणले गर्दाखेरि हाम्रो इन्ट्युसन क्षमता कति छ, कस्तो छ भन्ने कुरा तपाईँ पनि आफूले आफूलाई विचार गर्नुहोस् र मैले भनेका कुराहरू, मैले सोचेका कुराहरू कतिको म्याच खाइरहेछ, त्यो चाहिँ कुनै काल्पनिक रूपमा होइन कि तपाईँको कन्सियसनेस, तपाईँको विस्डम, तपाईँको एक्सपिरियन्स, त्यो सबैको आधारमा र वरिपरि भएका घटनाका आधारमा तपाईँको ब्रेनले प्रोसेसिङ गरेर यस्तो हुनसक्छ है भनेर भनिदिन सक्छ। हस् त, धन्यवाद, नमस्कार।